www.majjakotv.com रमाइलो छ।
मजाको टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले हामी हङकङ स्थित निकै नै सभ्य अनि भव्य युङलुङ थिएटरमा छौँ। आज हङकङमा चलचित्र पुरानो ढुङ्गाको प्रथम प्रिमियर हुन गइराखेको छ र फिल्म स्टार्ट पनि भइसक्यो र हामीसँग मजाको कुराकानी गर्नको लागि फिल्मका निर्देशक रामबाबु गुरुङ हुनुहुन्छ। यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
फिल्म सुरु भइसक्यो, दर्शकहरूको फ्लो पनि यहाँले हेरिसक्नुभयो, एक्सपेक्टेसन कस्तो छ?
एक्सपेक्टेसन त अब तपाईँको दर्शकहरूको प्रतिक्रिया राम्रै आओस् भन्ने सबैलाई हुन्छ, आफूले गरेको कामप्रति पोजिटिभ प्रतिक्रिया आओस् भन्ने सबै हुन्छ होइन। अब लगभग फिल्म सकिन्छ, अब यसको अलिकति अगाडिदेखि नै मिक्स कमेन्टहरू आइरहेको छ आम मासबाट पनि, विश्लेषक तपाईँको पत्रकार ज्यूहरूबाट पनि होइन। त्यो भएको कारणले अब अहिलेसम्म चाहिँ अब म 30 मिनटसम्म अडियन्ससँगै बसेर फिल्म हेरेँ, उहाँहरू इन्जोय गर्दै हुनुहुन्छ। ओभरअल अब फिल्म सकिसकेपछि अब के प्रतिक्रिया होला त्यो बाँकी छ।
पछिल्लो समय निर्देशकको नामबाट पनि फिल्म चल्न थाल्यो, अर्थात् भनौँ निर्देशकको नाम हेरेर पनि दर्शकहरू हलसम्म पुग्ने परिपाटीको विकास भएको छ, कस्तो लाग्छ?
तपाईँको एक खालको ब्रान्डिङ क्रिएट भएर जाने क्रम जारी भइरहेछ पछिल्लो समय नेपाली चलचित्र जगतमा। तपाईँको के भन्दाखेरि अहिले चाहिँ अडियन्सहरू एकदमै मोर सेन्सिटिभ भएर गइरहेको छ। तपाईँको सोसियल मिडियाको कारणले इन्टरनेटमा तपाईँको आम अडियन्सको सजिलै पहुँच छ अहिले। उहाँहरू धेरै जानकार हुनुहुन्छ होइन, संसारभरिको सिनेमाहरू उहाँहरू अहिले इन्टरनेटको माध्यमबाट हेर्न पाइरहेको छ। त्यो भएको कारणले हामीलाई अरू बढी कम्पिटिसन गर्नुपर्ने छ फिल्म मेकिङमा। त्यो भएको कारणले अडियन्सहरू अलिक बढी सेन्सिटिभ भएको कारणले पनि अब तपाईँको अहिले चाहिँ नि अब ब्रान्डको कारणले, मेकरको कारणले, अर्थात् तपाईँको डाइरेक्टर, राइटर अर्थात् तपाईँको आर्टिस्टको कारणले पनि यो ग्रुपहरूले यो टेस्टको फिल्म दिन्छ है भन्ने कुराहरू दर्शकलाई थाहा हुन्छ अलरेडी। त्यो भएको कारणले उहाँहरूले चासो राख्ने एउटा कुरा हो, त्यो हाम्रो लागि राम्रो कुरा पनि हो। तर अब तपाईँको मेकरले आफूले इमान्दार भएर गर्नुपर्ने मेहनत, अर्थात् म मेरो अडियन्सलाई कुन टेस्ट दिन चाहन्छु, कस्तो खालको मेकिङमा चाहिँ होइन म कस्तो खालको टेस्ट दिन चाहन्छु, अडियन्ससँग कसरी हुन्छ नि, अडियन्सलाई के कुराले सेटिस्फाई हुन्छ भन्ने कुराहरूमा अब हामीले अब गरिराखेकै हुन्छौँ होइन प्रयास। कतिपय कुराहरूमा तपाईँको के हो भने हामी पनि अब अहिले फिल्म मेकिङ चाहिँ नि सिक्दै सचिँदै जाने क्रममा नै छौँ। नेपाली फिल्म इतिहास नै कति धेरै भएको छ र होइन तपाईँको त्यो भएको कारणले अब जे होस् राम्रो हुँदैछ, नेपाली फिल्मको भविष्य राम्रै हुँदैछ तपाईँको, किनकि अहिले पहिलाको रेसियोमा अहिले धेरै नेपाली फिल्महरूले तपाईँको इन्टरनेसनल मार्केटमा भन्नाले तपाईँको नेपाली कम्युनिटी डायस्पोरा मार्केटहरूमा, ओभरसिज मार्केटमा राम्रो बिजनेसहरू गर्न थालेको छ। नेपालमै मल्टिप्लेक्स कल्चर बढेर गएको छ, राम्रो राम्रो होटलहरू, राम्रो राम्रो थिएटरहरू बनिन थालेको छ, फिल्महरू राम्ररी चल्न थालेको छ होइन। त्यही हो मुख्य कुरा।
चलचित्र पुरानो ढुङ्गाले नेपालमा मिश्रित प्रतिक्रिया पायो होइन? कतिले रामबाबु गुरुङको कबड्डी र कबड्डी कबड्डीबाट जुन एक्सपेक्टेसन लिएको थियो पुरानो ढुङ्गा अब एकदमै बवाल होला भनेर, त्यो एक्सपेक्टेसन मिट भएन भन्नेहरू पनि भए, के भन्नुहुन्छ?
होइन, कबड्डीलाई अर्थात् कबड्डी कबड्डीलाई र पुरानो ढुङ्गालाई तपाईँको एउटा एङ्गलबाट तुलना गर्न मिल्दैन। यो कन्टेन्टको हिसाबले, तपाईँको यसको मेकिङको हिसाबले होइन, यसको टेलिङको हिसाबले यो अलिकति डिफ्रेन्ट स्टोरी हो, डिफ्रेन्ट टेलिङ छ। होला कबड्डी, हिजो कबड्डीको मैले सिक्वेल गर्दा पनि तपाईँको एउटा खालको कमी कमजोरीहरू थियो, दर्शकले त्यतिखेर पनि प्रतिक्रियाहरू दिएको थियो, राम्रो प्रतिक्रियाहरू दिएको थियो। अहिले पनि त्यही क्रम जारी नै छ होइन, मन पराउने दर्शकहरू पनि छ, तपाईँको यो चिजहरू कमजोरी छ भन्ने दर्शकहरू पनि छ। त्यो हाम्रो लागि अब हामीलाई प्रोत्साहन हुने कुरा हो होइन। अब त्यो चिज भइ नै हाल्छ कि, किनकि तपाईँको फिल्म मेकिङ कहिले पनि कम्प्लिकेटेड हुँदै हुँदैन कसैको पनि संसारमै।
तपाईँले फेसबुकबाट स्पष्टीकरण नै दिनु पर्यो होइन? मैले चाहिँ समीक्षकहरूलाई चाहिँ
मैले छैन, मैले फेसबुकमा केही स्पष्टीकरण दिएको छैन। खालि फेसबुक भनेको मेरो तपाईँको प्राइभेट प्रोफाइल पिक्चर के अरे प्रोफाइल हो त्यो होइन। मैले प्राइभेट अकाउन्टमा चाहिँ नि मैले सामान्य मेरो सर्कलमा मैले आफूलाई लागेको कुराहरू रियाक्सन गर्न पाउँछु र त्यो म गर्छु पनि, जुन कुरा ठिक लाग्छ। तर मैले तपाईँको अलिकति अब कस्तो भन्दाखेरि यहाँ जे हुन्छ त्यसलाई अलिक बढी अलि अर्को ढङ्गले बुझिदिने चलन पनि छ एउटा वर्गमा होइन। त्यो कुराहरूले अब तपाईँको अब आममासमा अलिकति अब ए यस्तो पो छ है, यो खालको समस्या छ है भन्ने कुराहरू नि जान्छ। तर त्यो चिजहरू केही छैन, किनकि तपाईँको पुरानो ढुङ्गामा जे जे प्रतिक्रियाहरू आएको छ त्यो चिजलाई पनि एक्सेप्ट गरिरहेको छ तपाईँको हामी, किनकि हामीलाई त्यो चाहिन्छ र जे जे भइरहेछ त्यसमा पनि म सेटिस्फाइड छु होइन। मैले कसैलाई कुनै त्यस्तो नेगेटिभ खालको रियाक्सन गरेको छैन।
होइन। मेरो आफ्नो पर्सनल मलाई के लाग्छ, म के बुझ्छु, के सोध्छु, मैले आफ्नो रियाक्सन त होइन पोख्न पाउँछ नि त्यसले।
अफकोर्स पुरानो ढुङ्गाको कुन चाहिँ पाटो चाहिँ अलिकति विक भयो भन्ने दर्शकहरूबाट कमेन्ट्स पाउनुभयो विशेष गरेर?
मुख्य कुरो टेलिङ र क्लाइमेक्समा बढी कमेन्ट आएको छ आम अडियन्सबाट होइन। अनि त्यसपछि अब कबड्डी र कबड्डीलाई तपाईँको अलिकति त्यो लेभलमा कमेडी भएन भनेर तपाईँको त्यो खालको एक्सपेक्ट बढी गरेर जाने अडियन्सहरूबाट अलिकति निराशा भएको मैले पाएको छु होइन। अब यो चिज तपाईँको मेरो लागि अलिकति ठुलो एक्सपिरियन्स हो होइन। मैले आगामी कामहरूमा मैले मेरो दर्शकको लागि के गर्नुपर्ने रहेछ र मैले मेरो मेकिङलाई कसरी सुधार्नु पर्ने रहेछ होइन, एज अ मेकर म इमान्दार साथ कसरी अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू हुँदै जान्छ।
समग्रमा पुरानो ढुङ्गालाई आफ्नो जीवनकालको सफल, मध्यम र चाहिँ असफल कुन स्तरमा राख्नुहुन्छ चलचित्र?
खास गरी मैले अहिलेसम्म मेकिङ गरेको कुनै पनि सिनेमालाई एउटा स्तरमा राख्छु भनेर मैले त्यो मूल्याङ्कन गर्नै सक्दिनँ होइन। तपाईँको प्र्याक्टिकल्ली अब अहिलेसम्म म जे जति कामहरू गरेर आएको छु अहिले मलाई मेकिङको मेच्युरिटी पुगेको छैन भन्ने हो पर्सनल्ली। तपाईँको अब गर्दै जाने क्रम छ, तर तिनटालाई हेर्ने हो भने म कबड्डी कबड्डीसँग चाहिँ बढी स्याटिस छु।
लगानी उठायो पुरानो ढुङ्गाले होइन?
पुरानो ढुङ्गाले लगानी उठायो। पुरानो ढुङ्गाले लगानीको कुरा गर्नुहुन्छ भने त तपाईँको अहिले अब मैले अघि पनि भने पछिल्लो समय चाहिँ नि नेपाली सिनेमाहरू अब ओभरसिज मार्केट अर्थात् नेपालकै मार्केटमा पनि अहिले अडियन्सहरू हलसम्म आउने नेपाली सिनेमाहरू के कसो आउँदैछ भनेर चासो राख्ने अर्थात् तपाईँको मार्केट बढिराखेको छ। त्यो भएको कारणले पनि हामी पुरानो गुडविलको कारणले पनि योचोटि हामीलाई त्यस्तो समस्या छैन, किनकि तपाईँको हाम्रो ओभरसिज मार्केटहरू पनि अब हामीलाई डिस्ट्रिब्युटरले अलरेडी ट्रस्ट गर्ने गरिरहेको छ र अब नेपालमै पनि त्यो वातावरण छ। त्यो कारणले गर्दाखेरि हामीलाई अब मार्केटको लागि चाहिँ त्यस्तो ठुलो रिस्क छैन अहिलेलाई, तर हामी फाइदामै छौँ पुरानो ढुङ्गामा होइन। तर अब त्यही हो, प्रतिक्रियाको कुरा मात्रै खालि के हो भन्दाखेरि हामीले कबड्डी कबड्डीको अर्थात् कबड्डीको तुलनामा यसमा अलिकति बढी चाहिँ कमेन्ट सुन्नु परिरहेछौँ भन्ने कुरा हो होइन। र तपाईँको फेरि कस्तो हो भने कबड्डी कबड्डीसँग पुरानो ढुङ्गालाई तुलना गरेर हेरिनु हुँदैन भन्ने पनि हो। मैले अघि पनि भने अलिकति डिफ्रेन्ट मेकिङ पनि हो। मैले तपाईँको अलिकति म कहिलेसम्म कबड्डी कबड्डी बनाएर बसिनँ भन्ने कुरा नि हो। मैले केही न केही टेस्ट त मैले अडियन्सको लागि अर्को ट्राई त गर्नुपर्छ होइन। अब यो अलिकति फ्युजन टाइपको ट्राई थियो, एउटा सेन्टिमेन्टल स्टोरी र तपाईँको ह्युमरस क्यारेक्टरहरूबाट चाहिँ नि अलिकति कमेडी पनि जोइन गरौँ भन्ने थियो होइन।
ओके, अलिकति अब मजाको कुराकानी गरौँ। पुरानो ढुङ्गामा सुटिङ ताका भएको कुनै एउटा मजाको इभेन्ट्स सेयर गरिदिनुहोस् न।
मजाको इभेन्ट्स अब मलाई त्यस्तो ठ्याक्कै यो भएको थियो भन्ने हुँदैन, तर जेनरली अब हाम्रो चाहिँ टिम अलिकति पारिवारिक वातावरणमा पनि तपाईँको हाम्रो प्रोडक्सन मोबिलाइज हुने भएको कारणले पनि तपाईँको प्राय सबै कामहरू इन्जोय साथै भइरहेछ, सबै समयहरू इन्जोय साथै बितिरहेको हुन्छ होइन। मुख्य कुरा अलिकति रिक्सी कामहरू जस्तो अब तपाईँको मेनुकालाई अब पानीमा डुबाउनु पर्थ्यो होइन, रिक्सी थियो, ताल गहिरो थियो। अब दयाको बाइकको सर्टहरूको लिनु लागि चाहिँ नि तपाईँको अब धेरैवटा तौर तरिकाहरू अप्नाइनु पर्थ्यो, किनकि तपाईँको अब एक्सिडेन्ट हुन सक्थ्यो, थुप्रै कुराहरू थियो होइन। त्यस्तो कुराहरूमा अब रिस्क पनि सँगै हुन्थ्यो र अब तपाईँको बढी चाहिँ त्यो दुईवटा पाटो गर्ने बेला चाहिँ बढी इन्जोय गऱ्यौँ हामी ओभरअल टिमले, किनकि त्यतिखेर सबैले बेटर आइडियाहरू लाउने क्रममा हुन्छ नि, तपाईँको फन फन चिजहरू पनि निस्किन्छ होइन, त्यस्तै चिजहरू हो।
दाइ, हामी अर्कै लोकेसनमा आयौँ, विविध कारणले गर्दा हाम्रो कुराकानी कन्टिन्यू हुन पाएन र अहिले हामी अर्कै लोकेसनमा आइसकेका छौँ। अब कुराकानीलाई कन्टिन्यू गरौँ। विशेष गरी तपाईँ निर्देशन मात्र नभएर लेख्नु पनि हुन्छ होइन? तपाईँको लेखाइमा चाहिँ ग्रामीण परिवेश देखिन्छ होइन? के कारणले चाहिँ इन्सपायर गर्यो तपाईँलाई?
एउटा लेखकलाई अर्थात् एउटा सर्जकलाई सबै कुराहरू त्यही नै हो। मान्छेले जे चिज भोगे हुन्छ, जे चिजमाथि उसले ज्ञान राख्छ अर्थात् नलेज राख्छ, जे चिजहरू उसले भोगेर सिकेर आएको छ त्यही चिजहरू नै बाटै इन्सपायर भएर त्यही चिजहरू नै निकाल्ने हो उहाँले उसले होइन। सेम चिज मेरोमा पनि त्यही हो, किनकि मैले मेरो जन्मेर हुर्किएर तपाईँको अधिकांश समय जतिखेर एसएलसीसम्म गाउँमा पढ्नु पऱ्यो त्यतिखेरको समयसम्म मेरो अधिकांश समय चाहिँ गाउँमै हुर्केको हो होइन। त्यसपछि पनि म काठमाडौँ आइसकेपछि पनि अर्थात् तपाईँको म सहरको लाइफहरू भोग्न थालिसकेपछि नि म अधिकांश समय गाउँहरू नै जस्तो विभिन्न जिल्लाहरू विभिन्न ठाउँहरू मा चाहिँ नि अब तपाईँको जाने घुम्ने अब ट्राभल गर्ने तपाईँको त्यो चिजहरूलाई म इन्जोय गर्थेँ। अनि त्यसरी जाँदाखेरि अब मैले जहाँ जहाँ हिँडेँ, जहाँ जहाँ भेटेँ, जहाँ जहाँ जे जे चिजहरू भेटेँ होइन, अब जुन जुन चिजहरूले इन्सपायर गर्यो त्यही चिजहरूमाथि अब काम गर्दै गएको हो।
थिएटरका आर्टिस्टहरूसँग बढी घुलमिल हुनुहुन्छ, अझ भनौँ उहाँहरूलाई लिएर चलचित्र गर्नुहुन्छ होइन, के अलिकति सहज हुन्छ?
सहज भनेको यस्तो हुन्छ, तपाईँको विचार मिल्ने, सोच मिल्ने, काम मिल्ने भएपछि चाहिँ नि तपाईँको अटोमेटिकली तपाईँको एकअर्कामा बिचमा चाहिँ नि सरसहयोग हुन्छ, काम गर्न सजिलो हुन्छ। अब त्यो हिसाबले चाहिँ नि के हो भने थिएटरको आर्टिस्टहरूसँग बढी मेरो सङ्गत भएको कारणले होइन तपाईँको त्यो हुन आइरहेको हो। तर तपाईँको अब मलाई यो क्वेसन अधिकांश साथीहरूबाट आउने गर्छ। खालि के मात्रै हो भन्दाखेरि मैले थिएटरको मात्रै आर्टिस्टसँग काम गरेको छैन होइन, म आवश्यकता अनुसार मैले लोकल आर्टिस्टहरूसँग नि काम गरेको छु, रेगुलर प्रोफेसनली फिल्ममा काम गरिरहेको रेगुलर आर्टिस्टहरूसँग नि काम गरेको छु। त्यो छैन, खालि त्यो बढी चाहिँ थिएटरबाट देखिएको मात्रै हो होइन। त्यो चाहिँ के हो भन्दा सङ्गत सर्कलको कारणले हो।
आफू पनि ह्यान्डसम हुनुहुन्छ। नेपाली चलचित्रमा रामबाबुलाई कुनै दिन हामी नायकको रूपमा देख्न पाउँछौँ?
तपाईँले ह्यान्डसम भनिदिनु भयो, त्यसको लागि धन्यवाद। तर के हो भन्दाखेरि नेपालमा मलाई लाग्छ अधिकांश डाइरेक्टर अर्थात् तपाईँको प्राविधिकहरू अलिक कम होला। प्रायः चाहिँ नि तपाईँको इन्डस्ट्रिजमा छिर्ने भनेको एक्टरमा लोभेर त्यसपछि डाइरेक्सन राइटिङतिर गएको होला होइन। किनकि अधिकांश साथीभाइहरूको कुरा सुन्दाखेरि अब त्यो सोख सबैलाई भइहाल्छ होइन, फिल्मको इन्सपायर अब पर्छ तपाईँको टिनेजरहरूमा, केटाकेटीहरूमा झन्, किनकि इन्टरटेनिङको हाम्रो पालामा त झन् इन्टरटेनिङको चाहिँ नि एकदमै ठुलो माध्यमै फिल्म थियो भनेपछि अब मलाई पनि त्यो सोखहरू थियो होइन। तर अहिले आएर चाहिँ नि फिल्मलाई डिफ्रेन्ट ढङ्गले बुझ्न थालेपछि, फिल्म भने यस्तो रहेछ, मेकिङ भने यस्तो रहेछ भन्ने बुझ्न थालिसकेपछि म चाहिँ राइटिङ डाइरेक्सनलाई नै इन्जोय गर्छु, एज अ एक्टर म आउँदिनँ।
भनेपछि हामी देख्न पाउँदैनौँ।
देख्न पाउनुहुन्छ यस्तै मजाको टिभीहरूमा।
अहिले हङकङ आउनु भएको छ, सबैभन्दा धेरै नेपालको के कुरा मिस गरिराख्नु भएको छ?
नेपालको सबैभन्दा पहिले त तपाईँको साथीहरू मिस गरिन्छ, त्यसपछि कामहरू मिस गरिन्छ होइन। किनकि अब हुन त यो अहिलेको टुर पनि हाम्रो काम नै हो, किनकि अब पछिल्लो समय नेपाली सिनेमाहरू ओभरसिज मार्केटमा चाहिँ नि नेपाली समुदायहरूमा रेगुलर रूपमा अब जाने क्रम छ। अब यो मार्केट पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, हामीले यो बजारलाई पनि प्रमोसन गर्नुपर्छ, हामीले यहाँको अडियन्सहरूसँग नि कम्युनिकेट गर्नुपर्छ भन्ने हो। त्यो भएको कारणले हामी यो टुरहरू गरिरहेछौँ। अब बाँकी त अब नेपालमा भएको चिजहरू त्यही हो। अब अगाडि अब अरू प्रोजेक्टहरू गर्नु छ, प्लान भइरहेको छ, साथीभाइहरूसँग डिस्कस सल्लाह भइरहेको थियो, त्यही चिजहरू मिस भइरहेछ होइन। अरू त अब पर्सनल कुराहरू त्यस्तै हो।
भनेर भन्ने गर्छन् रामबाबु अलिकति रिजर्भ छ, अलिकति खुल्दैन भन्ने गर्छन्। तपाईँ आफै पर्सनली चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
सही कुरा हो होइन, म पर्सनल्ली अलिकति रिजर्भ नै छु, तर मेरो जुन सर्कल छ, म एक खालको इन्टिमेसी भइसकेको साथी सर्कलमा चाहिँ फेरि मलाई एकदमै ओपन पाउनुहुन्छ होइन। अब अलिकति बाहिरको माहौलमा चाहिँ मलाई गाह्रै हुन्छ, खुल्न गाह्रै हुन्छ।
खुल्न अलिकति टाइम लाग्छ। अबको नयाँ प्रोजेक्टहरू के छ?
नयाँको प्रोजेक्टहरू अब त्यही हो, अहिले टाइटल फिक्स भएको छैन, तर म स्क्रिप्ट बिल्डअपको काममा छु अहिले। अब रिसर्चहरू गरिरहेको छु, स्टोरीहरू बिल्डअप गर्दैछु होइन, डिस्कसनमा छु, लोकेसनहरू भिजिट गर्ने काममा छु।
Thank you so much दाई, तपाईँ दर्शकहरूसँग बसेर एकदम इन्जोय गरिराख्नु भएको थियो फिल्ममा। हामीले टपक्क टिपेर यहाँ ल्यायौँ, लोकेसन पनि दुई ठाउँ चेन्ज भइसक्यो होइन। अब दर्शकहरूसँग बसेर इन्जोय गर्नुहोला। आगामी आउने प्रोजेक्टको लागि अल the best.
धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।